पूर्व प्रधानमन्त्री केपी शर्मा ओली साथै पूर्व गृहमन्त्रीलाई पटक पटक बयानको लागि बोलाउँदा पनि नआएपछि पक्राउ गर्ने तयारीमा अख्तियार।
प्रधानमन्त्री केपी शर्मा ओली साथै पूर्व गृहमन्त्रीलाई पटक पटक बयानको लागि बोलाउँदा पनि नआएपछि पक्राउ गर्ने तयारीमा अख्तियार।
केपी ओली कुनै पश्चाताप नगरी घमण्डका साथ आगजनी, तोडफोड र हिंसा क्रान्ति हुन सक्दैन भन्छन्, तर उनले बिर्से जस्तो छ।
केपी ओली कुनै पश्चाताप नगरी घमण्डका साथ आगजनी, तोडफोड र हिंसा क्रान्ति हुन सक्दैन भन्छन्, तर उनले बिर्से जस्तो छ।
राजा फालेर गणतन्त्र ल्याउनका लागि 17,000ले आहुति दिएकाले उनले सत्ताको स्वामित्व पाएका थिए।
राजा फालेर गणतन्त्र ल्याउनका लागि 17,000ले आहुति दिएकाले उनले सत्ताको स्वामित्व पाएका थिए।
उनको मानसपटलमा अझै जनताले परिवर्तनका लागि क्रान्ति गरेका हुन् भन्ने घुसेको जस्तो देखिँदैन।
उनको मानसपटलमा अझै जनताले परिवर्तनका लागि क्रान्ति गरेका हुन् भन्ने घुसेको जस्तो देखिँदैन।
ओली र रमेश लेखक सरकारमा हुँदा शान्तिपूर्ण आन्दोलनमा गोली चलेपछि आन्दोलनका क्रममा 76 जनाले ज्यान गुमाएका थिए, तर सरकार जस्तो संवेदनशील क्षेत्रमा भएका व्यक्तिहरू नै बयान दिन जान मानेका छैनन्।
ओली र रमेश लेखक सरकारमा हुँदा शान्तिपूर्ण आन्दोलनमा गोली चलेपछि आन्दोलनका क्रममा 76 जनाले ज्यान गुमाएका थिए, तर सरकार जस्तो संवेदनशील क्षेत्रमा भएका व्यक्तिहरू नै बयान दिन जान मानेका छैनन्।
जेनजी युवा पुस्ता जो विकास प्रेमी र प्रचण्ड, ओली र शेरबहादुर देउबाको मुसा बिरालोको खेलबाट आजित भएर आन्दोलनमा जानी नजानी रिसको आवेगमा होमिएका थिए, उनीहरूलाई भने सुशीला कार्कीको सरकारले भटाभट पक्रिरहेको छ।
जेनजी युवा पुस्ता जो विकास प्रेमी र प्रचण्ड, ओली र शेरबहादुर देउबाको मुसा बिरालोको खेलबाट आजित भएर आन्दोलनमा जानी नजानी रिसको आवेगमा होमिएका थिए, उनीहरूलाई भने सुशीला कार्कीको सरकारले भटाभट पक्रिरहेको छ, तर गोली लागि ज्यान गुमाउने र घाइतेहरूका परिवारले भने न्याय पाएका छैनन्।
तर गोली लागि ज्यान गुमाउने र घाइतेहरूका परिवारले भने न्याय पाएका छैनन्। सरकारमा जानुअघि बाघ झैँ गर्जन देखाएका अहिलेका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री पावरमा पुगेर कुर्सी हात पारेपछि र गृहमन्त्री पावरमा पुगेर कुर्सी हात पारेपछि बिरालो झैँ म्याउ गर्न थालेका छन्।
सरकारमा जानुअघि बाघ झैँ गर्जन देखाएका अहिलेका प्रधानमन्त्री सुशीला कार्की बिरालो झैँ म्याउ गर्न थालेका छन्। हामीले बाघलाई छान्यौँ, अब जेनजीका हत्याराहरूको शिकार गर्लान् भनेर छानेकाहरू बिरालो परेछ भन्दै जेनजीका युवा पुस्तामा निराशा देखिएको छ।
हामीले बाघलाई छान्यौँ, अब जेनजीका हत्याराहरूको शिकार गर्लान् भनेर छानेकाहरू बिरालो परेछ भन्दै जेनजीका युवा पुस्तामा निराशा देखिएको छ।
यसलाई व्यङ्ग्य गर्दै जेनजीका अगुवा मानिएका सुदन गुरुङले यस्तो लेखेका छन्।
यसलाई व्यङ्ग्य गर्दै जेनजीका अगुवा मानिएका सुदन गुरुङले यस्तो लेखेका छन्।
ओली र लेखकलाई पक्राउ गर्ने तयारीमा अख्तियार।
अब हामी गृहमन्त्रीमा हिम्मत छ कि छैन भनेर हेर्ने प्रतीक्षामा छौँ।
ओली र लेखकलाई पक्राउ गर्ने तयारीमा अख्तियार। अब हामी गृहमन्त्रीमा हिम्मत छ कि छैन भनेर छानबिन आयोगका लागि पर्खनुहोस्।
जसरी उनले सधैँ भनेका छन् हेर्ने प्रतीक्षामा छौँ। जसरी उनले सधैँ भनेका छन् छानबिन आयोगका लागि पर्खनुहोस्।
अब त्यसको समय आएको छ, हेर्दै जाउँला।
अब त्यसको समय आएको छ, हेर्दै जाउँला।
यदि अब पनि उनले आफ्नो बोली राखेनन् भने देशभर विरोध प्रदर्शन हुनेछ र त्यसको जिम्मा स्वयं गृहमन्त्रीले नै लिनुपर्नेछ र त्यसको जिम्मा स्वयं गृहमन्त्रीले नै लिनुपर्नेछ।
यदि अब पनि उनले आफ्नो बोली राखेनन् भने देशभर विरोध प्रदर्शन हुनेछ, तर सुदन गुरुङ, मिराज ढुङ्गाना जस्ताको बोलीको कदर सरकारले गरेको छैन।
तर सुदन गुरुङ, मिराज ढुङ्गाना जस्ताको बोलीको कदर सरकारले गरेको छैन।
ताल परे उनीहरूलाई नै पक्राउ गर्न जुङ्गामा ताउलाउँदै बसेका छन्।
ताल परे उनीहरूलाई नै पर्खाइको बाटो हेर्ने समय सकिएको देशप्रेमीहरूको भनाइरहेको छ।
अब पक्राउ गर्न जुङ्गामा ताउलाउँदै बसेका छन्। अब पर्खाइको बाटो हेर्ने समय सकिएको देशप्रेमीहरूको भनाइरहेको छ।